यसरी नै गोवर्धन गुरुङ, एसपी प्रधान, पीएम सुन्दर र एनबी गुरुङले यी मागहरूलाई दोहोऱ्याएपछि भारतीय गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्डको मागको जग बसाले। खटिखाने श्रमिकहरू चाहिँ आउँदो 4 पुस्तासम्म कुल्ली नै भएर बाँचे। यसैले दार्जिलिङले जमेर स्वतन्त्रता सङ्ग्राममा भाग लियो। नमस्ते सबै साथीहरूमा, हिजो मैले हजुरहरूलाई हाम्रो दार्जिलिङको इतिहास यहाँसम्म सुनाएको थिएँ। आज फेरि यहाँबाट कन्टिन्यू गर्न गइरहेछु। हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूसँग सेयर गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो दिनहरूमा नयाँ नयाँ धेरै चिजहरू हेर्नु पाउनुहुनेछ। ल त साथीहरू, अगाडि बढौँ। धेरै धार्मिक गुरु, शिक्षक आदि दार्जिलिङ आए। हङ्गेरीका सोमा डी कोरासँगै धेरैजना दार्जिलिङमै बिते। नोबल पुरस्कार विजेता सेन्ट मदर टेरेजालाई सानो रेलमा बसी दार्जिलिङ जाँदा नै परमेश्वरले दर्शन दिँदै र गरिब दुखी बिमारीहरूको सेवा गर्न आह्वान गरे। अङ्ग्रेजले तिब्बत पस्ने एउटा घतलाग्दो बेस क्याम्प दार्जिलिङलाई नै बनाए। सन् 1903 देखि 1904मा तिब्बत आक्रमण गर्ने कर्नेल योङ हस्ब्यान्ड मिसनको योजना पनि दार्जिलिङमा नै बनाएको थियो। सन् 1860मै दार्जिलिङमा म्युनिसिपालिटी बन्यो र नै दार्जिलिङमा प्रशासनिक व्यवस्था अति नै सुदृढ भएर रह्यो धेरै धेरै दशकसम्म। नथुरा र जेलेपाका व्यापार मार्गहरू खोलिएपछि विकासको नयाँ मूल फुट्यो। कालिम्पोङ र तिब्बत चाँदीको पैसा दियाङले भरिपूर्ण भयो। धेरै नेवार कलाकारहरूले इलम देखाउने मौका पाए। खच्चडका लस्करहरूले तिब्बतबाट ऊन अनि भारतबाट तेल, चिनी, पेन, घडी, गाडी टुक्रा टुक्रामा सबै बोकेर ल्याउने र लाने गर्थे। 20औं शताब्दीको सुरुमै दार्जिलिङका पढे लेखेका नेता र नागरिक समाजका गण्यमान्य व्यक्तिहरूले यसलाई बङ्गालदेखि बाहिर राखेर एउटा छुट्टै प्रशासनिक जिल्लाको माग राख्न थाले। सन् 1917मा हिलम्यान एसोसिएसनका लेडेनला खड्का छेत्री, डाक्टर सितलिङ आदिले दार्जिलिङमा सन् 1865मा भोटाङबाट लिइएका जलपाइगुडी जिल्लाका अंशहरू गाभिनुपर्छ भन्ने माग राखे र दार्जिलिङ, डुवर्स र आसामलाई मिलाई नर्थ इस्ट फ्रन्टियर प्रोभिन्स बनाउनुपर्छ समेत भने। पछि सन् 1929मा साइमन कमिसन र यसअघि सन् 1915मा मटाङ्गो कमिसनलाई पनि भारतमा रहेका 30 लाख गोर्खाहरूका निम्ति छुट्टै व्यवस्था हुनुपर्छ भन्ने माग राखे। यसरी नै गोवर्धन गुरुङ, एसपी प्रधान, पीएम सुन्दर र एनबी गुरुङले यी मागहरूलाई दोहोऱ्याएपछि भारतीय गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्डको मागको जग बसाले। सन् 1913मा खरसाङमा गोर्खा जनपुस्तकालय, सन् 1924मा सूर्य विक्रम ज्ञवाली, धरणीधर शर्मा र पारसमणि प्रधानद्वारा दार्जिलिङमा नेपाली साहित्यको सम्मेलन, सन् 1932मा गोर्खा दुःख निवारक सम्मेलन र सन् 1942मा प्रथम राजनीतिक दल अल इन्डिया गोर्खा लिगको गठन गरियो। नेपाली भाषा साहित्यको सम्वर्धन यसरी सुरु भयो दार्जिलिङमा। गोर्खा लिग पार्टी बनेपछि धेरै राजनीतिक चेतना अघि बढ्यो। सन् 1820मा नै फोर्ट विलियम कलेजका प्राध्यापक जे एटनले नेपाली व्याकरणमाथि पुस्तक लेखे र सन् 1821मा सोरामपुर मिसनले प्रथम पटक पवित्र बाइबललाई नेपालीमा अनुवाद गरेर छाप्यो। सन् 1927मा बङ्गाल सरकारले नेपाली पहाडिया खसकुरा भनी वर्णन गर्यो। सन् 1901मा गोर्खे खबर कागज, 1902मा उपन्यास तरङ्गिनी, 1906मा सुन्दरी, 1907मा गोर्खा साथी, 1908मा माधवी, 1914मा चन्द्र, 1918मा चन्द्रिका, 1928मा तरुण गोर्खा र 1935मा गोर्खा सेवक दार्जिलिङकै साहित्यकारहरूसँगको गठबन्धनमा बनारस, कलकत्ता, खरसाङ, शिलङ र देहरादुनबाट प्रकाशित भएका थिए। अङ्ग्रेज शासनभित्रै दार्जिलिङले सबै क्षेत्रका विकास गर्यो। ह्याप्पी भ्याली चिया कमानका प्रबन्धकले सन् 1912मा अङ्ग्रेजीमा लेखेको दार्जिलिङ पोयम पुस्तकमा पर्वतकी रानी अति नै सौन्दर्यमय वर्णन गरेका छन्। उनी लेख्छन्, जन्मेपछि दार्जिलिङ हेरेपछि मात्र मर्नुपर्छ। प्रकृतिले ओढाएको अलौकिक वस्त्रले गौरवान्वित दार्जिलिङ अनि ईश्वरको सबैभन्दा उत्तम सृष्टि दार्जिलिङ। अचम्मै अचम्मको कुरा भयो यो निर्माण कालको दार्जिलिङमा। एसियाको सबैभन्दा पहिलो जलविद्युत कारखाना सित्राबुङमा सन् 1896मा निर्माण गरेपछि नेपालको फर्पिङ सन् 1911मा यस्तो कारखाना बन्यो। कालिम्पोङमा म्याकफार्लेनले गिर्जाघरदेखि सेन्कोना क्षेत्रको भव्य डाकबङ्गला पनि यसै बखत बनाए। नेपालका जङ्गबहादुर राणाको कोठी, कुचबिहारका राजाको कोठीदेखि लिएर त्यति बेला नै आधुनिक ढङ्गमा बनाइएको गभर्नर हाउस विश्व पर्यटनको सूचीमा परे। दार्जिलिङको निर्माणकाल यति ऐतिहासिक छ, ठेलीका ठेली पुस्तकहरू लेखिएका भए पनि अझै लेख बाँकी नै छ। भारतीय गोर्खाहरूको जन्मथलो, कर्मथलो र पुस्ताथलो रहेको यो दार्जिलिङलाई फेरि पनि माया छ बारम्बार। जोबान गयो बैसा त गएन भने झैँ दार्जिलिङको बेस सञ्जीव र उर्वर छ आज पनि। ल साथीहरू, यो थियो हाम्रो दार्जिलिङको इतिहास। हजुरहरूलाई आज मैले पुरा गरेर अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दैछु। हजुरहरूलाई यो भिडियो कस्तो के लाग्यो हजुरहरूको कमेन्टको अपेक्षा राख्नेछु, किनभने हामीले हरेक गोर्खाली जति पनि पहाडवासीहरू छौँ, हामीले यस्तो चिजहरूलाई पल्ट्याउने खोज्ने हामी सबैको जिम्मेवारी हो। हजुरहरूलाई आउँदो दिनहरूमा अझै कालिम्पोङ, सिक्किम, जति पनि खरसाङ, जति पनि पहाड भेगहरू छ, त्यहाँका पुरानो पुरानो फोटो अनि भिडियो इतिहासहरू देखाउने मेरो सोच अझै पनि जागेर आइरहेको छ है। तपाईहरुलाई जति मनमा लाग्छ त्यति चाहिँ कमेन्ट गरेर भनिदिनु होला। अनि मेरोबाट केही गल्ती भएको छ भने इतिहास बोल्नुमा त्यो म एउटा मेरो जति पनि मनको आन्तरिक हृदय छ है, त्यहाँबाट म हजुरहरूलाई माफी माग्न चाहन्छु। आउँदो दिनहरूमा फेरि भेट्दै गरौँ साथीहरू, किनभने हामी जति एक दुस्रामा भेट्छौँ, वार्तालाप गर्छौँ, त्यति नै नयाँ कुराहरू सिक्छौँ जस्तो लाग्छ मलाई। हजुरहरूले मलाई धेरै कुराको ज्ञान दिनुहुन्छ, कमेन्टमा बताउनुहुन्छ यो ठाउँ त्यहाँको हो, यहाँको हो भनेर। यो चाहिँ मेरो लागि धेरैभन्दा धेरै आशीर्वादभन्दा ठुलो होइन यो मेरो लागि। जति तपाईँहरूले दिनुहुन्छ यो मेरो भिडियोमा म चाहिँ एउटा आशीर्वाद सम्झेर हजुरहरूको कमेन्ट लिन्छु। तपाईँको कमेन्टलाई मेरो हृदयदेखि नमन। आउँदो दिनहरूमा फेरि भेट्दै गरौँ। साथीहरूसँग सबै भिडियोलाई सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फेरि एकपल्ट भन्दैछु, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया सपोर्ट यसरी नै सधैँभरि पाउन सकौँ है। मैले अस्ति पनि चियाबारीको इतिहास हजुरहरूलाई बताएको थिएँ। त्यो चियाबारीको इतिहास हेर्नुभएको छैन भने दार्जिलिङ चियाबारीको इतिहास पनि हेर्नुहोला एकपल्ट। अनि यो दार्जिलिङको इतिहास छुट्टै हो। अनि जसले यो हेर्नुहुँदैछ यसको अगाडिको भाग, दार्जिलिङको इतिहासको अगाडिको भाग हेर्नुहुन्छ भने मेरो च्यानलमा गएर चेक गर्नुहोला। दार्जिलिङको इतिहासको अगाडिको भाग हेर्नुभयो भने मात्रै यो सेकेन्ड भाग बुझ्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई फेरि पनि बिन्ती गर्दैछु, आउँदो दिनहरूमा जति पनि म भिडियोहरू हाल्छु सबैजना साथीहरूसँग सेयर गरिदिनु होला। जति तपाईँहरूले माया दिनुहुन्छ है, मलाई त्यति नै काम गर्ने एउटा उत्सुकता जागेर आउँछ साथीहरू। हुन्छ, सबैजनालाई मेरो भिडियोमा धेरै धेरै स्वागत अनि धेरै धेरै धन्यवाद।